ज्ञानेन्द्र शाहले त्यो दिवा सपना देखेर म फेरि राजा हुन्छु, श्रीपेश लाउँछु, यो देशको शासक हुन्छु कल्पना नगरे हुन्छ।
अँ अँ
राजा आउँछ आउँदैन चाहिँ म भन्न सक्दिनँ होइन।
उम्,
राजा आउँछ तर सिंहदरबारमा चाहिँ होइन, नरहिटी दरबारमा चाहिँ राजा आउँदैन, आर्यघाटमा चाहिँ आउँछ। हेर्नु, त्यो चाहिँ भन्न सकिन्छ। राजाले हामीलाई रैती बनाएर दास बनाएर राखेको इतिहासहरू त जीवितै छ।
उम्, उम्, एकदम।
त्यसले गर्दाखेरि अहिलेको राजावादी मण्डले भएर, अब मण्डले पनि के भन्नु, राजतन्त्रको बेलामा मण्डलेहरू भएकोहरू त अहिले कति मरेर अब सकि पनि सक्यो होइन।
अँ
अहिले झिना मसिनाहरू छन्, त्यो झिना मसिनाहरूले कुरो नबुझी राजतन्त्र हाम्रो राजा हाम्रो देश, देश बचाउनु राजा आउनु पर्यो भन्ने चाहिँ एउटा।
अँ उम्। राजावादी साथीहरूको जुन आतङ्कित भइराख्नु भएको छ, उहाँहरू सडकमा यतिखेर उत्रिराख्नु भएको छ नि, यो विषयलाई कसरी हेरिराख्नु भएको छ?
हजुर, यो राजावादी आन्दोलन गर्ने, जुन आन्दोलनमा निस्कनु हुने महानुभावहरूलाई चाहिँ म सर्वप्रथम चाहिँ के अनुरोध गर्न चाहन्छु भनेदेखि राजतन्त्र र लोकतन्त्र यो शब्द बुझ्न जरुर छ।
अँ
राजतन्त्र भनेको 3 करोड जनता चाहिँ रैती भएर बस्नुपर्छ भनेपछि लोकतन्त्रले 3 करोड जनतालाई एउटा शासक बनाउन खोजिरहेको छ भनेदेखि राजतन्त्रले एउटा व्यक्ति होइन मुली बनाउने अनि 3 करोड जनता चाहिँ रैती हुने।
अँ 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 उम्, उम्,
रैती भनेको दास हुनु हो होइन।
उम्, अँ
जस्तै राजतन्त्रको उद्देश्य भनेको त एउटा व्यक्ति राजा हुने हो, उसको सन्तान मात्रै राजा हुँदै जाने हो।
उम्, उम्,
3 करोड जनता भनेको त रैती हो, रैती भनेको दास हुनु हो।
उम्।
र
उनीहरू सधैँभरि दास भइरहने हो।
हजुर त्यही हो। त्यसले गर्दा लोकतन्त्रले भनेको त 3 करोड जनता नै यो देशको चाहिँ एउटा यो माटोको चाहिँ शासक हुनु पाउने अधिकार हो होइन।
उम्, अँ,
लोकतन्त्रको उद्देश्य भनेको चाहिँ 3 करोड जनता नै यो भूमिको चाहिँ मालिक होस् भन्ने सिद्धान्त हो होइन, शासक होस् भन्ने एउटा अधिकार हो।
उम्, उम्, उम्,
राजतन्त्र भनेको चाहिँ एउटा व्यक्तिलाई राजा बनाउने अनि त्यसको सन्तान मात्रै राजा हुँदै जाने, 3 करोड जनता चाहिँ रैती भनेपछि दास भएर बस्ने।
उम्, उम्,
अब जुन राजावादीको चाहिँ चैत 15 गतेको आन्दोलनमा विध्वंस तरिकाले एउटा जुलुस उत्पादन गर्यो, त्यो जुलुसमा सहभागी हुने महानुभावहरूलाई मेरो प्रश्न चाहिँ के छ भने यही नै हो के, तपाईँहरू दास भएर बस्ने कि
उम्, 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 उम्,
यो माटोको चाहिँ एउटा मालिक भएर बस्ने, त्यो कुरो बुझ्नु पर्यो।
अँ, अँ,
राजा भनेको त एकजना राजा हुने हो, अरू त रैती, रैती भनेको दास हुने हो।
अँ, अँ,
राजतन्त्रको नीति भनेको त्यो हो।
उम्,
लोकतन्त्रको नीति भनेको 3 करोड जनता, 3 करोड जनता नै यो भूमिको चाहिँ शासक हुनु पाउने होइन, उनीहरू यो भूमिको चाहिँ अधिकार दिलाउनु खोज्ने लोकतन्त्रको नीति भनेको यो।
उम्, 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 उम्। अधिकार सदुपयोग गर्नु पाउने।
त्यसले गर्दाखेरि पाउने।
उम्,
अब राजाले त भनेको चाहिँ हामीलाई लगभग 240 वर्ष राणा राजाले त हामीलाई के पारेको थियो भन्ने कुरो इतिहास जीवितै छ, त्यो इतिहास पनि बुझ्नु पर्यो होइन।
अँ, एकदम एकदम।
राजाले हामीलाई रैती बनाएर दास बनाएर राखेको इतिहासहरू त जीवितै छ।
उम्, उम्, एकदम।
त्यसले गर्दाखेरि अहिलेको राजावादी मण्डले भएर, अब मण्डले पनि के भन्नु, राजतन्त्रको बेलामा मण्डलेहरू भएकोहरू त अहिले कति मरेर अब सकि पनि सक्यो होइन।
अँ,
अहिले झिना मसिनाहरू छन्, त्यो झिना मसिनाहरूले कुरो नबुझी राजतन्त्र हाम्रो राजा हाम्रो देश, देश बचाउनु राजा आउनु पर्यो भन्ने चाहिँ एउटा इतिहासै नबुझिकन, एउटा अर्थै नबुझिकन अहिलेको वैज्ञानिक युगमा चाहिँ राजा चाहियो, राजा आऊ देश बचाऊ भन्दै हिँड्नु भनेको चाहिँ यो भुसौडी कुरा हो।
अँ, उम्, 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 उम्। र यो अँ, अँ,
यो भुसौडी कुरा हो। राजतन्त्रको अर्थ र लोकतन्त्रको अर्थ बुझ्नु जरुर छ।
अँ, अँ,
यदि यो अर्थ बुझी बुझी पनि बुझ पचाएर राजा आऊ देश बचाऊ भन्छ भनेदेखि त्यसको ती समुदायहरूको चाहिँ दिमागमा चाहिँ गुने भरेको भन्छु म चाहिँ अहिलेको वैज्ञानिक युगमा चाहिँ।
अँ,
किन भन्दाखेरि राजतन्त्र भनेको त एकजना व्यक्ति शासक बन्ने हो होइन।
अँ, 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 शोषित बन्ने।
3 करोड जनता त रैती रैती भनेपछि त दास हुने हो नि त।
अँ, अँ, अँ,
राजाले त दासै बनाउने हो, दासै बनाएर राखेको थियो होइन। दास बनाएपछि उसले जे पनि गर्छ, हत्या पनि गर्छ, हिंसा पनि गर्छ होइन।
अँ, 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 जे चाह्यो त्यो गर्छ।
नागरिकको हक अधिकार पनि सबै खोज्छ, बोल्ने अधिकार पनि हुँदैन होइन, राजा बन्ने अधिकार पनि हुँदैन। राजतन्त्रले भनेको त त्यो हो। लोकतन्त्रमा त 3 करोड जनता नै क्षमता छ, पुगिन्छ, जनताले रोज्यो चाह्यो भनेदेखि 3 करोड जनता जो पनि तपाईँको यो देशको चाहिँ एउटा नेतृत्व गर्न सक्ने क्षमता र अधिकार लोकतन्त्रले दिएको छ नि त।
ल। शासक बन्नु पायो।
शासक बनाउने अधिकार लोकतन्त्रले दिएको छ 3 करोड जनतालाई होइन।
ओहो हो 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 हो।
यस्तालाई चाहिँ के अरे लोकतन्त्र मुर्दाबाद भनेर नारा लाउने अनि राजतन्त्र जिन्दाबाद, राजा देश बचाऊ भन्ने यो जुन अहिलेको यो मण्डले धूर्तहरूलाई चाहिँ अहिले लोकतन्त्रको नीति नियम र संविधान अनुसार म चाहिँ के भन्छु भने यी झुन्द्राहरूलाई चाहिँ देशद्रोही मुद्दा लाएर आजीवन जेल कोच्नुपर्छ क्या। यिनीहरू त एउटा चाहिँ यो हजारौँ लाखौँ जनताले बलिदान दिएर ल्याएको चाहिँ एउटा लोकतन्त्र हो, जनताको हक अधिकार हो। यसमाथि यसरी धावा बोल्ने यो झुन्द्र मण्डलीहरूलाई चाहिँ यो देशद्रोहीहरूलाई विध्वंसकारीहरूलाई चाहिँ लोकतन्त्रको विधि विधान अनुसार यिनीहरूलाई चाहिँ प्रत्येकलाई समातेर राजद्रोही केस लाएर चाहिँ आजीवन जेल कोच्नुपर्छ यिनीहरूलाई।
ल
यो अहिले
यो फेरि यो एउटा कुरा के छ भन्दाखेरि यतिका धेरै जनताहरू सडकमा उत्रियो नि त, फेरि हामी चाहिँ नि दास हुन्छौँ, हामी चाहिँ राजाको रैती हुन्छौँ भनेर थाहा पाइ पाइ जनता त त्यति धेरै फेरि सडकमा किन निक्लियो? विद्रोह त अति मचायो नि त।
जनता त्यो सडकको एउटा तन्दाप देख्दाखेरि चाहिँ त्यो चाहिँ एउटा इतिहास र नीतिहरू नबुझेको व्यक्तिहरू नै त्यहाँ त्यो उपस्थित भएको मैले महसुस गरेँ होइन।
हो हो,
किनभने त्यो जनमासलाई नेतृत्व गर्ने मान्छे पनि गतिलो चाहिँ होइन।
दुर्गा प्रसाई गतिलो होइन।
दुर्गा प्रसाई भनेको यही राज्यको पैसा चाहिँ मिटर ब्याज चलाएर 5 खरबभन्दा माथि चाहिँ यसलाई अब ऋण लागेको छ। त्यो ऋण लाग्नको लागि चाहिँ यो ऋण मिनाइ भयो भने चाहिँ म एमाले गरिदियो भने एमाले नै पार्टी मान्छु, काङ्ग्रेसले गर्दै काङ्ग्रेसलाई नै मान्छु, माओवादीले गर्दै माओवादीले मान्छु, राजाले यो मिनाइ गरिदियो भने म राजा पनि बन्छु, राजावादीमा पनि लाग्छु भनेर चाहिँ उसले घोषणा नै गरेको छ।
ए दुर्गा प्रसाईको चाहिँ नि 5 अर्ब पैसा जसले मिना गरिदिन्छ तिर्दिन्छ।
मिना गर्छ ऊ त्यही पार्टीमा लाग्ने उसले घोषणा नै गरेको छ त। त्यसले गर्दा ऊ त त्यो ऋणको चपेटाले गर्दाखेरि अर्ध पागल भएर चाहिँ ऊ त अब जे पनि बोल्छ, उसको बोलीको ठेकानै छैन, व्यवहारकै ठेकान छैन। कहिले राजावादी भइहाल्छ, कहिले यता एमाले पनि भइहाल्छ, कहिले काङ्ग्रेस, कहिले माओवादी। अब यसको त पूर्ण रूपले अब रेकर्डै छ नि होइन, एमाले पनि भएको छ होइन, काङ्ग्रेस पनि भएकै हो, पैसाकै लागि माओवादी पनि भइरहेको छ।
पैसाकै लागि।
अहिले अब यो काङ्ग्रेस एमाले माओवादीबाट चाहिँ यसको ऋण मिनाइ नहुने रहेछ भन्ने उसले शङ्का पाएपछि यता अब राजावादीमा लाग्यो भने त राजाले त यो ऋण मिनाइ गरिदिन्छ कि भनेर त्यो त अर्ध पागल भएर हिँडिरहेको व्यक्ति हो नि त। अब जो जनमासको कमान्डरै पागल जस्तो भयो भने त्यो जनमासहरू चाहिँ झन् गतिलो होला त। दिन दहाने मान्छेको चाहिँ दोकान फोडेर सामान लुट्ने होइन, बिना अर्थ आगाजानी गर्ने होइन, अब बिना उसमा चाहिँ तपाईँको त्यो सशस्त्र प्रहरीहरूलाई को भिडलाई नै एउटा पेलेर लाने होइन, एउटा सशस्त्र प्रहरीलाई नै हत्या गरेर गाडीले पेलेर लाने जस्तो गरेर चाहिँ अराजकता शैलीले गाडी नै हाँकेको छ त्यस्तो होइन। अनि तपाईँको राजा आऊ देश बचाऊ भन्ने सडकमा उत्रिने नागरिकहरूको चालचलन हेर्दाखेरि सबै लुटेरा उनीहरूको चाहिँ एउटा बेहोरा देखायो होइन।
सबै लुटेर
सबै लुटेराको चाहिँ स्थितिमा कसैको हातमा रम, कसैको हातमा बियर, कसैको हातमा स्याउ, सुनताला, के अरे यो के अरे सेलो तेलको पोकाहरू होइन, बिस्कुट अनि चक्लेटको प्याकेटहरू अब लिएर चाहिँ दिनदानै यसरी सडकमा लुटेर हिँड्छ भने राजा लुटपाट गरेर हिँड्छ भने राजतन्त्र भनेको उनीहरूको हातमा, उनीहरूले भने जस्तोको राजतन्त्र राजाको हातमा शासन गर्यो भने चाहिँ यिनीहरूले चाहिँ जनतालाई के लाग्छ, देश र जनतालाई चाहिँ के राख्ने, सबै लुटेर खाने रहेछ नि त।
लुटपाट भनेर भनौँ न। होइन, मैले लुट तोडफोड गर चाहिँ नि भनेकै थिइनँ, मैले त्यो अर्डर दिएको थिइनँ, राज्यकै कारणले गर्दा यो घटना घट्नु पुग्यो भनेर दुर्गा प्रसाईले अभिव्यक्ति दिएको छ नि त। फेरि
राज्यको कारणले आन्दोलन गरेको हो कि दुर्गाको कारणले आन्दोलन गरेको भन्ने कुरो त त्यो आन्दोलन बुझ्नु पर्यो नि त। राज्यले निकालेको कि दुर्गाले निकालेको होइन, त्यो बुझ पुछाउने कुरो गर्नु।
आन्दोलन
उसले अराजक शैलीमै नै त्यो भिडभाड तयार पारेको, जुलुस तयार पारेको हो होइन।
त्यसको आधारहरू के लाग्छ तपाईँलाई?
उसको आधारहरू भनेको अब जस्तै अब त्यो जडीबुटीमा तपाईँको आगो लाउने होइन, त्यो भटभटेनी एउटा सुपर मार्केटमा गएर चाहिँ लुटपाट गर्ने, आगो लगाउने होइन, अब व्यक्तिलाई भित्र थुनेर चाबी लाएर त्यहीभित्र पत्रकारलाई जलाएर मार्नु भनेको चाहिँ त्यो पत्रकारले किन जलायो भने यो सबै रेकर्डहरू भोलि निकालेपछि हाम्रो यो आन्दोलनको चाहिँ बेइज्जत हुन्छ भनेर चाहिँ उनीहरूले त्यो रणनीति गरेको हो नि त।
सन्चोको फ्याक्ट्री आगो लगाउने, जलाइदिने। ए पत्रकारलाई भित्र जलाउनुको कारण चाहिँ यसले रेकर्डहरू निकाल्छ यसभित्रको भनेर चाहिँ
त्यसले जलाउनुको लागि अब त्यो भित्रको सबै अब घटनाहरू यसले देखाइदिन्छ भनेर त्यो तरिकाले गरेको होइन। दुर्गा प्रसाईले म राजालाई हातमै समातेर नारायणी छिराउँछु, म भाग्दै भाग्दिनँ, म न पुलिससँग डराउँछु न प्रधानमन्त्रीसँग डराउँछु न अहिलेको मर्नेसँग नडर्ने व्यक्ति अब त्यत्रो उसमा चाहिँ अराजकता फैलाएर भाग्दिनँ भन्ने मान्छे सुटुक्कै जोगीको भेष लाएर चाहिँ तपाईँको भाग्यो।
छिराउँछु, मर्नसँगै नडराउँछु म। भारत पुग्यो होइन।
अब किनभनेदेखि गर्नै नसक्ने काम चाहिँ किन गर्छु भन्नु होइन, अब हुनै नसक्ने काममा चाहिँ किन लागि पर्नु। त्यसले गर्दाखेरि अब यो एक नम्बरमा त यो देशमा राणा र राजालाई जनताले लखेटेर जिन्दगीमै नफिर्किने गरी पाइलै मेटेर आइसक्यो होइन। यो अब कथामा मात्रै सीमित छ। अब कथाले तपाईँको जे माग्छ अब त्यो पुरा हुन्छ। त्यसले गर्दाखेरिमा कुरा बुझ्नु पहिले पर्नेमा दुर्गा प्रसादले कुरै नबुझिकन चाहिँ राजालाई म हातमा समातेर सिंहदरबार छिराउँछु भनेर अराजकता कुरो गर्दाखेरि उसको काम पनि अराजकता भयो। अब त्यही हो, अब 5 करोडभन्दा धेरै ऋण मिना हुन्छ भनेको झन् त्यसको डबल अब ऋणहरू त्यसको टाउकोमा चाहिँ थपिने भयो। अब अहिलेको यो क्षति त सबै दुर्गा प्रसादले जिम्मा लिनु पर्यो।
हो हो।
त्यसको साथसाथै ज्ञानेन्द्र शाहले पनि यसको चाहिँ जिम्मा लिनुपर्छ, किनभने उसको एउटा सङ्गठनबाट चाहिँ यो चाहिँ राजतन्त्रको सङ्गठनबाट चाहिँ विद्रोह भएको कुरो हो नि त होइन।
अहिले यतिखेर के छ भने दुर्गा प्रसाई जुन भागिरहेको छ होइन, उहाँ चाहिँ अन्डरग्राउन्डमा हुनुहुन्छ भनौँ न, उहाँलाई यो सरकारले गिरफ्तार गर्नुपर्छ कि पर्दैन यो अवस्थामा?
हजुर हजुर, यो सरकार मौनता भयो भनेदेखि त यहाँ तपाईँको नेपाली 3 करोड नेपाली जनताले के मूल्याङ्कन गर्छ भनेदेखि गम्भीर आरोप यो सरकारमा लाग्छ। कसरी लाग्छ भनेदेखि जब यत्रो विध्वंसकारी काम गरेर पनि दुर्गा प्रसाईलाई चाहिँ समातेन, कारबाही गरेन भनेदेखि यसलाई चाहिँ जनताले के आरोप लाउँछ भने अहिलेको शासकहरूलाई, शासन सत्तामा हुनेहरूलाई यो वर्णभेदी एकल नस्लवादी होइन शासकले वर्ण विभेद गरेर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ छुट गरेको भन्ने आरोप लाग्छ।
एक।
यदि अब यो दुर्गा प्रसाईलाई अहिलेको अब यो शासन सत्तामा रहनेहरूले कारबाही गर्न सकेन भनेर छोडिदिए भने पनि यो आम माफी चाहिँ नेपाली जनताबाट पाउने छैन। यो सजाय कुनै न कुनै कालखण्डमा कथाले दिनेछ।
तर जनताहरूको कतिको माग यो पनि छ कि ज्ञानेन्द्र शाह, पूर्वराजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्नु पर्यो होइन, एरेस्ट भनेर चाहिँ पुरै ह्यासट्यागै देशभरि ह्यासट्यागै फैलाएको छ, ज्ञानेन्द्र शाहलाई चाहिँ एरेस्ट गर्नु पर्यो भनेर।
हजुर,
अब यो विषयलाई चाहिँ के भन्नुहुन्छ, दुर्गा प्रसाई कि ज्ञानेन्द्र शाहको कारणले गर्दा यो लडाइँ भयो र ज्ञानेन्द्र शाहलाई पनि जेलमा हाल्नुपर्छ, तपाईँको विचारमा के छ?
अब ज्ञानेन्द्र शाह त मेन उसको राजतन्त्रको एउटा एजेन्डा लिएर एउटा सङ्गठन लिएर हिँडेको व्यक्ति हो। ज्ञानेन्द्र शाहलाई त स्वतः गिरफ्तार गरेर यो विध्वंस कार्य गरेकोमा यसलाई त कारबाही गर्नु परि नै हाल्छ होइन।
यो दुर्गा प्रसाई र ज्ञानेन्द्र शाहको भनेको चाहिँ एउटै चरित्र हो होइन, एउटै नियति हो। त्यसले गर्दाखेरि एक किसिमले हजारौँ लाखौँ जनताले बलिदान दिएर ल्याएको चाहिँ लोकतन्त्रमाथि एउटा लोकतन्त्र मुर्दाबाद भन्ने नारा यस्तो चाहिँ एउटा लोकतन्त्रकै अपमान गरेर यस्तो कार्य गर्नु, यस्तो नारा लाउनु चाहिँ एउटा यो के छ भने 3 करोड जनताको अपमान पनि हो होइन, हाम्रो शहीद पुर्खाहरूको अपमान पनि हो। त्यसले गर्दाखेरि जब लोकतन्त्रमा राजतन्त्र भन्ने एउटा आवाज उठ्छ भनेदेखि यो चाहिँ लोकतन्त्रको ठुलो विरोधी हो, यो अपमान हो। त्यसले गर्दाखेरि लोकतन्त्रलाई मुर्दाबाद भनेर नारा लगाउने, लोकतन्त्रमाथि एउटा धावा बोल्ने सङ्घ संस्थाको चाहिँ जुनै पनि नेतृत्वकर्ता हुन्छन् उहाँहरूलाई समाउनुपर्छ, जेल हाल्नुपर्छ होइन, र उनीहरूको सङ्गठनै खारेज गर्नु पर्यो। किनभने यो लोकतन्त्र भनेको ख्याल ख्यालमा मजाक तरिकाले आएको होइन, यहाँ त हजारौँ लाखौँ जनताले बलिदान दिएको इतिहास जीवितै छ, भोलि त्यो इतिहासले पनि बताउनेछ होइन। यो लोकतन्त्र आएपछि हाम्रो मगर पुर्खा शहीदहरूले एउटा शान्त पाएको छ होइन, हाम्रो गुरुङको पुर्खाहरूले शहीद भएको थियो, उहाँहरूको आत्माले शान्त पाएको छ। जस्तै मगरको पुर्खाहरू शहीद भएका थिए, उहाँहरूको पुर्खाहरूले एउटा सान्त्वना पाएको छन्।
शान्ति पाए।
हाम्रा चाहिँ राईको पुर्खाहरूले, हाम्रो किराँतीहरूको पुर्खाले चाहिँ बलिदानी दिएको कुराहरू त्यो उहाँहरूको आत्माले शान्ति पाएको छन्।
आत्माले शान्ति पायो।
अब लिम्बू पुर्खाहरू मारिएका छन्, उहाँहरूको आत्माले शान्ति पाएको छ। यस्तै गर्दा नेवारको पुर्खाहरू मरेको छन्, उहाँहरूको आत्माले पनि शान्ति, थारूको, धिमालको, मेचे कोचे होइन, अब यो हरेक सहित हाम्रो पुर्खाहरूले पनि लोकतन्त्र आएपछि एउटा शान्त पाएको छ होइन, सान्त्वना पाएको छ। त्यसले गर्दा यत्रो समुदायको एउटा बलिदानीले ल्याएको लोकतन्त्रमाथि चाहिँ जनताले फालिसकेको होइन, एउटा राजतन्त्रले चाहिँ मण्डलीहरूले चाहिँ लोकतन्त्रमाथि एउटा धावा बोल्छ भने यो संस्थालाई चाहिँ यो संस्थाको कार्यकर्ता जो पनि होस् र राजतन्त्र भनेर आवाज उठाउने सांसद होस् या मन्त्री होस्, जोसुकैलाई पनि कारबाही हुनुपर्छ। यो चाहिँ लोकतन्त्र।
तपाईँलाई के लाग्छ राजा आउँछ? अब जुन अबको गाडाङ गुडुङले यो खालको प्रवृत्तिले, जनताको यो खालको मागले होइन, जनता यसरी सडकमा उत्रेको कारणले गर्दा राजा आउनु सक्छ? तपाईँलाई के लाग्छ?
राजा भनेको 3 करोड जनताले नचाहेर फालिसकेको होइन, राणा राजा फालिसकेको। 3 करोड जनताले अब राजा जुनै हालतमा पनि चाहँदैन र ल्याउन पनि दिँदैन, आउन पनि सक्दैन। यो काल्पनिक कुरा मात्रै हो। अब राजा राणा भनेको एउटा कथामा सीमित भएको कुरा हो होइन। कथा भनेको वास्तविक त कहिले पनि फर्केर आउँदैन होइन। त्यो कथा भनेको इतिहास हो। इतिहास भनेको तपाईँको त्यो वास्तविक त हुँदैन, त्यो गएको घटनाहरू हो। त्यो गएको घटना भनेपछि मान्छे मरेपछि फेरि जीवित हुँदैन होइन।
बस बस।
त्यसले गर्दा अब राजा आउँछ आउँदैन चाहिँ म भन्न सक्दिनँ होइन। राजा आउँछ तर सिंहदरबारमा चाहिँ होइन, नरहिटी दरबारमा चाहिँ राजा आउँदैन, आर्यघाटमा चाहिँ आउँछ। हेर्नु, त्यो चाहिँ भन्न सकिन्छ। किनभने अहिले ल राजतन्त्र कसैले चाहने बित्तिकै त्यो सडकमा चाहिँ तपाईँको 4-5 हजार मान्छे उफ्रेर राजा आउने होइन नि त। यहाँको 3 करोड जनता, त्यसमा पनि 80% यहाँको मूलवासीहरूले त राजा चाहँदै चाहँदैन होइन।
हो हो हो।
यहाँको 80% मूलवासीले नचाहँदा नचाहँदै राजाले जबरजस्ती गर्छ भनेदेखि संसारकै ठुलो दुर्घटना नेपालमा हुन्छ होइन। किनभनेदेखि राजा त अब चाहँदै चाहँदैन। 2017 सालमा पनि
यो राजा चाहिँ किन फेरि राजा हुन चाहिरहेछ? कारण के हो? देश यदि बचाउनु छ भने मलाई तपाईँहरूले साथ दिनुहोस्, म आउँछु, देश बचाउनको लागि म आउँछु भनेर ज्ञानेन्द्र शाहले त अभिव्यक्ति दिइसक्नु भएको छ। अब देश बनाउनको लागि ज्ञानेन्द्र शाहको आवश्यकता हो देशमा?
देश बनाउने राजाले बनाउने भने 240 वर्ष राजाले शासन सत्ता यो देशमा चलाउँदाखेरिमा राजतन्त्रको बेलामा राम्रो काम भएको भनेर एउटा मात्रै देखाओस् न होइन।
त्यतिखेर फ्याक्ट्री कल कारखाना थियो।
यो चाहिँ राजाले बनाएको सबभन्दा राम्रो काम भने दास बनाएन, न
फ्याक्ट्री कल कारखाना थियो पनि भन्छ नि।
त्यो वाहियात कुरा गरेर त जे पनि भन्न सक्छ। कल कारखाना तपाईँको राष्ट्रको नाममा कुन कुन कल कारखाना थियो होइन? राज्यको आय स्रोत होस् भनेर चिनी कारखाना थियो कि होइन, कपडा कारखाना थियो कि होइन, जस्तै जुट मिलहरू थियो कि यो चाहिँ राज्यले आफ्नो आय स्रोतको लागि खोलेको कारखाना भनेर यहाँ देखाइदियोस् न होइन। सबै माडेहरूलाई खोल्नु दिने होइन, अनि विदेशीलाई बोलाइ बोलाइ कारखाना खोल्नु लाउने व्यक्तिलाई होइन, व्यक्ति धनी बनाउने अनि जनता दास बनाउने, अनि त्यस्तो नीति लागू गरेर राजतन्त्रको बेला देश चलाउने। अहिले राजाले देश बनाएको भन्दा विश्वास गर्छ कसैले? शब्द यहीँ एउटा कुरो के बुझ्नु पर्यो भने एउटा व्यक्ति राजा हुने अनि जनता चाहिँ रैती, रैती भनेको दास हो होइन। एउटा राजाले पुरा एउटा देशभरिको जनतालाई चाहिँ दास बनाउने भनेपछि त कुरो बुझ्नु परेन, जनताले बुझिसकेको छ नि त, अनि राजा कसरी आउने होइन? त्यसले गर्दा राजा आउने चाहिँ कल्पना नगरे हुन्छ, ठुलो दुर्घटना हुन्छ।
राजाको सम्भावना देशमा छैन, राजा आउने सम्भावना।
छैन राजाको सम्भावना यो साथीहरूले रात्रि सपना नदेखे हुन्छ होइन, दिवा सपना नदेखे हुन्छ, राजाको कल्पना नगरे हुन्छ। राणा राजा यो देशबाट फिलाइसकेको कुरो हो होइन, सकिसकेको कुरो फेरि दोहोरिँदैन यो। किनभने 3 करोड जनताले कुरा बुझेर राजाले चाहिँ रैती हामीलाई चाहिँ दास बनाउने रहेछ भनेर कुरा बुझिवरी फालेको हो नि त होइन।
जुन काठमाडौँमा यस्तो घटना घट्यो, धेरै चाहिने सम्पत्तिहरू चाहिँ होइन, व्यक्तिगत सम्पत्तिहरूदेखि लिएर नेपाल गभर्मेन्टको सम्पत्तिहरूको चाहिँ दोहन भएको छ यो आन्दोलनमा होइन। यो क्षतिपूर्ति चाहिँ ज्ञानेन्द्र शाहले तिर्नुपर्छ भनेर धेरैले आवाज उठाएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? पूर्व राजा ज्ञानेन्द्र शाहले यसको क्षतिपूर्ति बेहोर्नुपर्छ भन्ने विषयमा के भन्नुहुन्छ?
यो त सिधै कुरा, यो राजतन्त्रले राजा हुनुको लागि ज्ञानेन्द्रले आफ्नो सङ्गठन बनाएर आन्दोलन गरेपछि नि यसको जिम्मेवारी, यसको टाउके भनेको मेन जिम्मेवारी भनेको ज्ञानेन्द्र शाह हो। यसलाई त यो सम्पूर्ण क्षतिपूर्ति अनिवार्य रूपले यो बिहोर्नुपर्छ होइन, तिराउनुपर्छ। यो चाहिँ यो 3 करोड जनताको आवाज हो होइन। त्यो क्यारे राजावादीको आन्दोलनमा उड्ने एक दुईवटा झासे झुसे त्यो मिडिया पत्रकारहरूले अब त्यो भनेर हुन्न, क्षतिको अनुसन्धान गरेर होइन, त्यो कुन प्रकारले चाहिँ घटना भएको थियो, कसरी चाहिँ यसरी घटना हुन पुग्यो भन्ने कुरो त अब सिधै देखिरहेको छ नि। राजावादीको आन्दोलन हुँदाखेरि त्यो क्षति भएको, लुटपाट भएको, आगाजानी भएको, हिंसात्मक जुलुसहरू निकालेर चाहिँ घटनाहरू घटेको भन्ने कुरो चाहिँ राजावादीकै आन्दोलन है भनेर चाहिँ सारा दुनियाँलाई थाहा छ होइन, विश्वलाई थाहा भएको भइसकेको कुरा।
घटना घटेको।
अनि अहिले अब राजालाई चाहिँ यस्तो के अरे कारबाही गर्नुहुन्न, क्षतिपूर्ति तिराउनु हुँदैन भनेर चाहिँ यो लाचारे कुरा गर्छ भने अहिले शासन सत्तामा रहनेहरूको पनि ठुलो गल्ती चाहिँ जनताले महसुस गर्नेछन् होइन। यसमा चाहिँ अहिलेको शासन सत्तामा रहने शासकहरू ब्याक हटो, राजालाई चाहिँ बोलाउनु सकेन, छुनु सकेन, चलाउनु सकेन भनेदेखि यसको मौका चाहिँ नमिठो तरिकाले फेरि अहिले शासन सत्तामा रहनेहरूले पनि चुकाउनुपर्छ। यो एक दिन कथाले माग्नेछ फेरि।
यो ज्ञानेन्द्र शाहलाई राजा हुनु चाहिँ यदि राजा भइदिइहालेको खण्डमा ज्ञानेन्द्र शाहले चाहिँ देशलाई चाहिँ यसरी भ्रष्टाचारहरूबाट चाहिँ जोगाउँथ्यो कि भन्ने जस्तो लाग्दैन तपाईँलाई?
यो भनेको अन्धविश्वासको कुरा नगरौँ होइन। राजाले त यो देशमा त एउटा सिन्कम बाँच्दैन, आफू दनिने हो होइन, जनतालाई रैती दास बनाउने हो, आफ्नो सन्तानलाई राजा बनाउँदै लाने हो। यो इतिहास छैन त पहिले होइन। पृथ्वीनारायण शाहदेखि अहिले ज्ञानेन्द्रसम्मको हेर्दाखेरि हामी जनतालाई प्रश्न थाहा भइसकेन राजा भनेको के हो भनेर। संसारबाट अब राजतन्त्र भनेको कहीँ रहँदैन क्या, अहिलेको वैज्ञानिक युग हो होइन। अहिले भनेको राजतन्त्र एक यो एउटा राजा बनाएर अरू रैती हुनु चाहिँ यो कुनैले एकजना व्यक्तिले पनि चाहँदैन होइन। त्यसले गर्दा अहिलेको वैज्ञानिक दुनियाँलाई विचार गरेर पनि राजा तम्से हुन्छ, म राजा हुन्छु भनेर।
उम्,
यो काल्पनिक कुरा मात्रै हुनेछ।
उम्,
त्यसले गर्दा बरु राजाले के गर्नु पर्यो भनेदेखि अहिलेको लोकतन्त्रलाई मान मर्यादा दिएर होइन, मेरो पनि जीवधनको चाहिँ सुरक्षा होस्, यो लोकतन्त्रको विधि विधानभित्र म पनि रहनेछु, मेरो पनि जीवधनको चाहिँ सुरक्षा होस् भनेर किटानी गर्यो भनेदेखि उसलाई राम्रो हुन्छ।
उम्, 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 अँ, अँ, अँ,
अब म फेरि राजै हुन्छु, सिरपेट लाउँछु नै, म एकपटक फेरि राजतन्त्र लिएर छोड्छु, शासक भएर छोड्छु भन्ने भने संसारमा नघटेको अनौठो विद्रोह एउटा ठुलो घटना घट्छ।
अँ।
यो कुरा चाहिँ राजा ज्ञानेन्द्रले पनि महसुस गर्नु पर्यो।
कतिपय जनताहरूले के भन्नुहुन्छ भने गल्फको जस्तो राजा हुनु पर्यो नेपालमा भन्ने कुरा पनि गरेको छ नि त।
अब गल्फको राजा र भुटानको राजा र हाम्रो नेपालको राजामा भिन्नता छ, चाइनाको राजा र हाम्रो नेपालको राजामा भिन्नता छ, जापानको राजा र हाम्रो नेपालको राजामा भिन्नता छ।
अँ,
किन भन्दाखेरिमा यो हाम्रो राजा भनेको विदेशी हो, यो देशको इन्डिजिनियस होइन, माइग्रेट हो होइन।
के भिन्नता पाउनुहुन्छ? उम्,
त्यसले गर्दा एक नम्बरमा त अहिलेको वैज्ञानिक जमानामा ज्ञानेन्द्र शाह नेपालको राजा हुनै मिल्दैन होइन, किनभने यो देश भनेको यहीँको मूलवासीको हो होइन।
उम्, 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 ल,
अब यो देशमा राजा ज्ञानेन्द्रले राजा हुन्छु भनेर नसोचे हुन्छ।
उम्, ल, अँ,
ऊ भनेको चाहिँ किनभने यो देशको चाहिँ इन्डिजिनियस होइन होइन।
उम्, उम्,
ऊ यो जुन अहिले नेपालमा दुई नस्लको मानिसहरू छन् नि,
उम्, उम्,
एउटा आर्य नस्लको एउटा मङ्गोल नस्लको मान्छे छ नि।
उम्, उम्,
मङ्गोलहरू चाहिँ तपाईँको यो देशको इन्डिजिनियस हो होइन।
उम्, उम्, उम्,
आर्यनहरू चाहिँ जुन ककसियस भन्छ होइन, यो युरेसियाबाट चाहिँ यता आएको उहाँहरूको अब इतिहासहरू नै अब प्रष्ट रूपमा आइसकेको छ होइन।
उम्, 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 उम्,
अहिलेको वैज्ञानिकहरूले रिसर्च गरेर यो कुराहरू पत्तो लगाएको छ।
उम्, उम्, अँ,
एक नम्बरमा त एउटा नस्लको आधारले पनि ज्ञानेन्द्र शाह यो देशको राजा हुन अब मिल्दैन होइन।
उम्, उम्, उम्,
अब दोस्रो नम्बरमा त यो देशको 80% मूलवासी मङ्गोलहरू पनि यो देशमा राजा हुन्छ भन्दैन के, लोकतन्त्र चाहियो होइन।
अँ, अँ, हो, हो,
3 करोड जनताहरूले चाहिँ यो देशको मालिक होस् होइन, सबैको अधिकार समान होस् भन्ने लोकतन्त्रले बताएर छ।
उम्, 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 अँ, हो, हो,
लोकतन्त्रमा एक किसिमले राजा त अब यो देशको शासक बन्नै पाउँदैन होइन।
उम्, हो, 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 हो,
लोकतन्त्रको विधि विधानले पनि तपाईँको दिँदै दिँदैन।
अँ,
त्यसले गर्दाखेरि ज्ञानेन्द्र शाहले त्यो दिवा सपना देखेर म फेरि राजा हुन्छु, सिरिपेस लाउँछु, यो देशको शासक हुन्छु कल्पना नगरे हुन्छ।
अँ, अँ,
उहाँले चाहिँ लोकतन्त्रको विधान अनुसार चाहिँ मेरो पनि जीवधनको सुरक्षा होस् भनेर उहाँहरूले एउटा चाहिँ होइन आस्था राख्नुभयो भनेदेखि, अपिल गर्नुभयो भने बरु त्यो चाहिँ सम्भव छ होइन।
उम्, उम्, अँ, उम्, उम्, उम्।